Speedo. Exploring the unknown.
Hello everyone, I am Bidur Sunuwar and welcome to the brand new episode of Travelers Tito. आजको हाम्रो यात्रा रहेको छ बेथान गाउँपालिकामा रहेको नारायणस्थान। नारायणस्थान माथि पुग्नको लागि चाहिँ हामी अरुणीको राजमार्ग हुँदै बनेपा पनौती हुँदै चाहिँ माथि बढ्छौँ। अनि हामीलाई पनि एक्ज्याक्ट यो ठाउँ त्यहीँ छ भनेर चाहिँ थाहा छैन। अब हामी बाटोमा सोध्दै सोध्दै जान्छौँ होला, बुझ्दै जान्छौँ अनि बाटोमा के कस्तो छ सबै कुराहरू पनि हामीले हाल्छौँ। स्टे टुन, हामीसँग रहनु होला। अनि हामीले के गर्छौँ कस्तो गर्छौँ त्यो तपाईँहरूले जान्नुहुन्छ बुझ्नुहुन्छ। ट्राभलर्स टिटोको टिम अनिल र सिसम भाइलाई हामीले आज यो भिडियोमा कनेक्ट गर्न पाएनौँ काम व्यस्तताको कारण। हामी अर्को भ्लगमा अर्को भिडियोमा हामी भेट्नेछौँ। राजु भाइ, अब हामी लाग्छौँ। ल ओके, अब हामी यहाँबाट निस्किन्छौँ। छिटोभन्दा छिटो हामीलाई आज गएर आज नै फर्किनु छ है।
आज फ्राइडे जुन 9 10 बजेर 3 मिनट गएको छ। We are heading towards Dhumkharka. अनि त्यसपछि आज चाहिँ हामी तपाईँहरूलाई नयाँ ठाउँमा लानलाई र हाम्रो भ्लगमा तपाईँलाई अझै कनेक्टेड गर्नलाई चाहिँ we are ready and we are excited. We will amaze you, we will give you new thrill है। ओके, ल have a good day. अनि हामी चाहिँ अब स्टार्ट गर्दैछ हाम्रो भ्लग, हाम्रो जर्नी। त्यसपछि I hope you will.
Buddha something, यताबाट सेल्फी डाँडा समथिङ हामी यताबाट पुग्छौँ होइन। मेरो नेक्स्ट भ्लगमा तपाईँले देखिहाल्नु। हामी चाहिँ तलबाट है, जुन रोडबाट स्ट्रेट देखिन्छ त्यहाँबाट सिधै तल गएर धुमखड्का, धुमखड्का, धुमखड्का,
धुमखड्का, धुमखड्का, धुम होइन, धुम धुम
धुम, सरी, कपाली हेलमेटले गर्दा यस्तो भइरहेछ। ल हामी अन the way हिँड्नेछौँ। राजु भाइ धुलो उडेर पुरै मास्कमा। राजु भाइ, अब हामी कुन बाटो जाने कि?
माथि
यो माथिको है, यो चाहिँ वाला यो।
यो ठाउँको नाम के हो? खपासीबाट हामी राइट लिन्छौँ अनि माथि ढुङ्खर्खातर्फ। ल केरा खाने।
ल गर्मीको त कुरा नगरौँ, राजु भाइलाई मेरो हेलमेट पनि भएन छ, त्यही भएर तिमी पानी पनि खाएको हुन्थ्यो नि। मेरो पानी त यहीँ छ है, म मेरो पानी खाँदैछु एकछिन गाइस। तल्लो रोड।
यो ठाउँको नाम चाहिँ के हो? ढुङ्खर्का चाहिँ माथि।
ए हस्, धन्यवाद। ल धन्यवाद पनि चढाइयो। ल
बुवासित होला, बुवासँग होला,
बुवा एकचोटि फोन गरेर
ल एकचोटि हाम्रो नम्बर दिनुहोस् न त,
त्यहाँ माथि पाइन्छ।
होइन, दुईजना हाम्रो भाइहरू आउँदै हुन्छ, खाना बनाइदिनु भनेर भनेको। ल
न त नम्बर हामीलाई दिए पनि हुन्छ। हामीलाई चाहिँ खास लोकल खाना अलिकति गाउँले भाइब्स चाहिने भएर चाहिँ हामी नम्बर लिएर कल गरेर खानालाई म्यानेज गर्दैछौँ। त्यहाँको चाहिँ अलिकति मिठो हुन्छ भन्ने भएर होइन। हामी खास नारायण थानै जानु लागेको हो माथि नै।
यो यहाँ सुन्नु न, यहाँबाट झर्नु हो, यहाँ झरेपछि सिधै जानु, पुल तर्नु हो।
अँ पुल आयो। अँ
पुल तरेपछि अलि माथि आएपछि एउटा टर्निङ गरेर माथि आउँछ एउटा बाटो, त्यो बाटो नछोडिकन मूल बाटो जानु।
टर्निङ। अँ अँ
फेरि त्यहाँबाट अलि यता आएपछि तल झर्ने बाटो छ होइन, त्यता नजानु, सिधै माथि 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 हुँदै जानु।
नारायण थान जाने बाटोपट्टि नै।
अनि माथि टपमा पुगेपछि यसो उतापट्टि जाँदाखेरि एउटा छ त्यहाँ, त्यता नजानु, सिधै माथि जानु।
गोविन्द घिमिरे
येल्लो येल्लो खालको बिल्डिङ छ, लामो खालको, मजाले
ए ल ल ल, ए ल ल ल धन्यवाद। ल
फोन गरेर भन्नुभयो भने चाहिँ अहिले उहाँले तयारी गर्दै हुन्थ्यो।
नम्बरै रहेछ।
नम्बर रहेनछ, नम्बर रहेनछ। ठिक छ, हामी खोजेर जान्छौँ है त बेलुका बस्नलाई चाहिँ। ए
अब त्यहाँबाट त अब मौसम खुला भयो भने बिहारहरू देख्छ, तराई मकवानपुर पुरै बजारहरू,
ए हो र
बाइनोकुलर यताउति भयो भने चाहिँ।
माथिको। हजुर हजुर हजुर।
त्यहाँ छ। ल धन्यवाद।
ए ल हस् हस्, ल धन्यवाद गोविन्द।
गोविन्द घिमिरे भन्छ है, फोन गरेर जानुभयो भने चाहिँ मजा आउँथ्यो कि दाइ,
अँ फोन गरे भए चाहिँ अलिकति मजा आउँथ्यो।
पाइयो नि त।
ल।
राजु भाइ खाना खाने घरमा आइपुग्यौँ।
नारायणथान अर्ग्यानिक।
ल नारायणथान अर्ग्यानिक भिलेज रिसोर्टमा।
यो चाहिँ यो बेथानचोकमा, बेथानचोक 3 थापे हाइटमा रहेको नारायणस्थान अर्ग्यानिक भिलेज रिसोर्ट नामक हामीले एउटा रिसोर्ट खोलेका छौँ।
हजुर,
हाम्रो यो चाहिँ लगभग एक वर्ष भयो अहिले सञ्चालनमा आएको। नारायणस्थान घुम्न आउने, माथि घुम्न आउनेहरू पर्यटकहरूलाई हामीले यहाँ खाना बस्नको व्यवस्था गरेका छौँ। यहाँ चाहिँ अब तपाईँको 3018 मिटर हाइट छ। माथिबाट राम्रो दृश्य देखिन्छ मौसम सफा भएको बेलामा। मौसमै खराब भएर मौसमले साथ दिएन भने त
यहाँको विशेषता चाहिँ त्यही
त्यहाँको भ्यू हेर्ने बस्ने देखिन्छ।
यहाँबाट मकवानपुरहरू अनि उता देखिन्छ।
मकवानपुर उता वीरगन्ज देखिन्छ, तर मौसम एकदम खुल्ला भएको टाइम पर्यो।
तपाईँले त्यही हेर्नु भएको छ माथिबाट?
हामीले देखेको छौँ रातिको टाइममा चाहिँ पुरै लाइट बलेको टाढा टाढासम्म देखिन्छ।
ए हो,
राति भनेको अलि मौसम हुँदैन।
यहाँ घुम्न आउने टुरिस्टहरूलाई चाहिँ तपाईँले के सजेसन दिनुहुन्छ? कहिले आउँदा ठिक हुन्छ अथवा कुन टाइममा?
अब हामीले भन्नुपर्दा चाहिँ खास भन्नुपर्दा पुस माघतिर चाहिँ अलि राम्रो देखिन्छ।
हिउँ पर्छ माथि?
हिउँ पर्छ, यसपालि चाहिँ हिउँ परेन, तर यहाँ हाम्रो यो तलैसम्म हिउँ पर्छ।
ए ओके,
यो 2100-2200 हाइटमा हाम्रो
अहिले यो 2100-2200को हाइटमा छ।
यो माथि चाहिँ 3018 मिटर हाइटमा छ, देखिन्छ।
ओके, तपाईँहरू हिँड्नु भने 45 मिनटमा पुग्नुहुन्छ माथि होइन?
हामी
कस्तो खालको बाटो? यस्तै बाटो हो कि जङ्गल?
बाइक गइसके पछाडि चाहिँ बाँकी रहेको सबै सिँढी नै सिँढी छ, ढुङ्गाको सिँढी, जङ्गलको बिचमा सिँढी नै सिँढी।
जङ्गलको बिचमा
त्यो चाहिँ हाम्रो हिँड्ने ट्र्याक।
हिँड्ने ट्र्याक
ओके,
रोड सकिए पछाडि सिँढी बाटो छोड्नु पर्यो।
भनेपछि हामीले यहाँ खाना चाहिँ एकदम मिठो पाउने भयो।
मिठो तपाईँहरूलाई एकदम भने जस्तो खाना पाउँछ।
अनि प्राइस के छ? रिजनेबल प्राइस छ कि कति छ? हामीले कति लिइरहनु भएको छ?
भेज खानाको 200 छ, चिकन खानाको 300 छ।
ओके, एकदम ल, त्यो भनेको रिजनेबलमा नि अझै रिजनेबल हो।
आउनु हो भनेदेखि हामी दाइलाई माया गरेर यो रिजोर्टमा आउन सक्नुहुन्छ।
हस् हस्, खुसी साथ खुवाउँछौँ हजुरहरूलाई।
ल तपाईँको शुभ नाम चाहिँ भनिदिनु पऱ्यो है एउटा।
मेरो नाम गोविन्द घिमिरे।
ल भित्र, ल राजुभाइ भित्र जाउँ। ल इन्ट्रान्स रुम छ हाम्रोमा।
कसरी हो?
रुमको एड्रेसको 1500, नन 1000।
ल हामी तल रुमको लागि हेर्नलाई जो जति पनि अब नाइट स्टे गर्न भनेर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ रुम पहिला हेर्नु पऱ्यो होइन, उहाँहरूको लागि है विशेष गरी आज हामी नाइट स्टे बस्ने हो त हामी चाहिँ।
रुमहरू जानु होइन, दुईजना मात्रै आएको छ नबसी।
साइलेन्सरमा खुट्टा पुग्यो भने चाहिँ गयो मेरो, त्यही भएर यहाँ बिस्तारै।
ढुङ्गा निकालेछ बाटो त्यही भएर। आयो आयो म आयो। फेरि एउटा ढुङ्गाले टुर्लुङ्ग अनि टक्लक्कै हुन्छ फेरि। ढुङ्गा आमामामा कहाँको हौ? होइन एकजना तलै छ हेर्नु न। हामी जाउँ अब, खिचिरहेको छु हामी। आम आम ल ओके। फेरि यहाँ भिड छ यार होइन, याद भइहाल्छ नि। ल धन्यवाद। काम जोडतोडले काम गर्नुहोस्, जोडतोडले काम गर्नुहोस्। बाइक गयो भने यहाँ माथिसम्म मद्दत रहेछ।
ए हो,
अँ
डाँडा देखेको नि त।
कस्तो बवाल देखिएर होइन, त्यसमा पनि कस्तो दामी ग्रिनरी आएको छ भने त्यो हेर्दा पनि मजा आउने जस्तो। राजुभाइ घन्टा अरे 3-4 बजी पुग्छौँ, घरबाट 9 बज्ने भयो त। फर्किनुपर्छ, फर्किहालिन्छ है। ओर्लिनेसँग त हो नि गाह्रो। खास चाहिँ हाइकिङ ट्रेकिङको चाहिँ एउटा विशेषता चाहिँ के भन्छ भने सुरुमा चाहिँ जसले उक्लिन्छ कि, किनभने हामीलाई ठाउँमा पुग्नु छ होइन, तर पछि चाहिँ हामी फर्किँदा चाहिँ अनि एनर्जी लस भइसकेको हुन्छ नि त। हो, त्यसको लागि एउटा मोटिभ राख्नु पऱ्यो नि, जस्तै म घर चाँडो पुग्छु अथवा त्यो ठाउँसम्म म पुग्नै पर्छ भने राख्नुपर्छ नि, त्यसपछि सकिन्छ। यहाँ बाटो बनाइरहेको कारणले गर्दा बाइक अझै 1 किलोमिटर जस्तो माथि पुग्थ्यो होला, पुगेन। बाइक के गरी बाटो बनेको भए चाहिँ यहाँसम्म आउने रहेछ, यो ठाउँसम्म। अनि हामी पुग्नुपर्ने यहाँबाट ऊ त्यो टुप्पो है, ठ्याक्कै यो लाइनको जति पनि देखिएको छ नि त्यो टुप्पोसम्म पुग्नुपर्ने हामी। लास्ट बोर्ड यही हो।
भ्याल्यु कति छ भनेर थाहा पाउन चाहन्छ भनेदेखि मम्मी आज मलाई बाँच्नै मन छैन, म अब सुसाइड गर्छु होला भनेर भन त, के भन्नुहुन्छ उहाँको रेस्पोन्स? है, के लिएर कुच्चो लिएर आउनुहुन्छ लखटमा? होइन, कति भ्याल्यु छ तिम्रो जीवनको। तर त्यो जीवनलाई असल तरिकाले हामीले जब डिरेक्सन दिन सकेन भनेदेखि हामीले राइट ट्र्याक पक्रिन सक्दैन। Doesn't matter you study, you do business, you make worldwide fame तिमीले पाउन सक्छौ, तर लाइफको पर्पोजलाई, लाइफको रिजनलाई, तिमी आफू ह्युमिनिटी हुनलाई एउटा चाहियो नि त कुरा। अनि I find that humility in Jesus Christ. किन भनेदेखि he loves me just as I am. त्यही भएर ब्रदर्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि जस्ट क्राई जिजस। कसरी? As a best friend, share your feelings. God, तपाईँ यदि साँच्चीकै हुनुहुन्छ भनेदेखि I want experience you. मेरो लाइफमा यो यो भइरहेछ, म यसरी गरिरहेको छु, हेल्प मी भनेर मलाई तपाईँ हुनुहुन्छ भने देखाउनुहोस् त भनेर एकछिन ट्राई गरेर 2 विक्सको लागि। Every morning when you pray, it's just a 30-second prayer. Jesus, today I want to experience you. मेरो स्टडिजमा, मेरो फ्यामिलीमा, मेरो अब काममा यदि तपाईँ मसँग हुनुहुन्छ र मलाई प्रेम गर्नुहुन्छ, I want to know you.
भेटेर कस्तो लाग्यो?
Raju दाई,
म विदुर दाई, तिम्रो नाम भन।
Thank you so much. मेरो सागर।
सागर भाइ, सुदेव भाइ, म विदुर दाई, सुनिल भाइ, म विदुर दाई।
सुदेव भाइ एकदम।
त्यो कमेडी चाहिन्छ भनेर अलिकति कमेडियन हुनुपर्छ। ल खै यता आउँछु म, सबैजना वाइटमै छ मेरो। ओके ल, रमाइलो भयो, टेन्ट हालियो, ड्रोन उडाइयो। ल हामी हिँड्यौँ त। हामीले बाइक भेटायौँ। अनि कस्तो भयो?
रमाइलो, बेस्ट, सजिलो, छिटो।
छिटो सबैजना आउनु भन्छौ। यति गरिरहेको छु है। खाएर सिद्धायौँ।
अलमोस्ट
सुरुक सुरुक गरेर किनभने राम्रो बनाउनु होइन। साइकल साइकल आउनु कति राजा। ल नाइट भ्यू त okay, bye bye, thank you very much.
हस् ल।
ल नाइट भ्यू दामी, कुल। बाइक यहीँ छ, देखिहाल्नु भयो होइन। हावा मस्त, एकदम राम्रो हावा। गर्नुपर्ने होला नि त, तयारी भइसक्यो होला।
मैले अस्ति सोचिरहेको तर यसो
ल फाइनल लास्ट भिडियो हाम्रो यहीँसम्मको।
हजुर, यहाँ खाजा खाने ठाउँबाट बल्ल निस्किन लाग्यो। लगभग त्यहाँ 2.5 घन्टामा घर आइपुग्ने भयो। 9:30मा ठ्याक्कै आइपुग्छौँ हामी त्यहाँ।